दर्शकवृन्द, नेपालमा बिहेमा फूल वर्षाइन्छ, तर अफ्रिकाको नाइजेरियामा भने लाखौं रुपैयाँका नोट बर्साइन्छ। आखिर किन? आउनुहोस् यसको रहस्य जानौँ। नेपालमा विवाहमा फूल छरेर नवविवाहित जोडीलाई शुभकामना दिने चलन छ, तर अफ्रिकाको नाइजेरियामा विशेष गरी योरुबा समुदायको विवाहमा दुलहा दुलहनमाथि नोट छर्ने परम्परा छ। यसलाई मनी स्प्रेइङ भनिन्छ। विवाहमा आएका आफन्त, साथीभाइ र पाहुनाहरूले नाच्दै गाउँदै दुलहा दुलहीमाथि पैसा छर्छन्। यसको अर्थ उनीहरूको नयाँ जीवन धन, सुख, समृद्धि र शुभकामनाले भरियोस् भन्ने आशीर्वाद हो। यो आफ्नो खुसी र सम्मान देखाउने सांस्कृतिक परम्परा पनि हो। तर धेरैले सोचे जस्तो यो पैसा फाल्ने मात्र होइन। वरिपरि छरिएका पैसा पछि जम्मा गरिन्छ र नवविवाहित जोडीलाई नै दिइन्छ। पछिल्ला वर्षहरूमा नाइजेरियामा यस परम्परालाई कानुनी नियमभित्र राख्न पनि प्रयास गरिएको छ। अब भन्नुहोस्, नेपालको फुल वर्षाउने परम्परा राम्रो लाग्यो कि नाइजेरियाको पैसा वर्षाउने परम्परा? आफ्नो विचार कमेन्टमा लेख्न भने नबिर्सनुहोला। साथै भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न पनि पक्कै नभुल्नुहोला।